संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनद्वारा मंगलबार प्रस्तुत आगामी वर्षको बजेट वक्तव्यमा कर्मचारीको तलब भत्ता र अन्य सुविधाका साथै सामाजिक सुरक्षा भत्ता बढाइएको छैन। बजेट वक्तव्य मार्फत शिक्षक, निजामती कर्मचारी, सेना, प्रहरी लगायत सरकारी कोषबाट राष्ट्र सेवकहरूले पाउने तलब र भत्ता बढाउलान् भन्ने आशा बोकेका सरकारी निकायमा कार्यरत कर्मचारीहरूको आशा निराशामा परिणत भयो। चालु आर्थिक वर्षका लागि वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत सबै सरकारी कर्मचारीहरूको तलबमा 15% वृद्धि भएको थियो। यो पटक भने तलब वृद्धि भएन। आगामी आर्थिक वर्षका लागि भूतपूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा सरकारले गठन गरेको उच्च स्तरीय तलब आयोगले कर्मचारीहरूको तलब बढाउनु पर्ने सुझाव सरकारलाई दिएको थियो। तलब पर्याप्त नहुँदा भ्रष्टाचार मौलाएको भन्दै कर्मचारीलाई जीवन धान्न सकिने तलब मान हुनुपर्ने आवाज उठिरहँदा सरकारका प्रवक्ता रेखा शर्माले भने भ्रष्टाचार तलबका कारण नभएर नियतका कारण भएकाले कर्मचारीले त्यस्तो नियत हटाउनु पर्ने बताउनु भएको छ।
अब कर्मचारीहरूको अहिले बजेट विनियोजन भयो, बजेट आयो, बजेट हामीले हाम्रो संवैधानिक व्यवस्था अनुरूप जेठको 15 गते बजेट लिएर आयौँ। यो बजेट आयो, तलब वृद्धि भएन। यहाँले भन्नुभएको कुरा साँचो कुरा हो र अहिले देशको आर्थिक अवस्थाको जुन स्थिति छ त्यो स्थिति अनुसार तलब वृद्धि नभएको हो र तलब वृद्धि र भ्रष्टाचारलाई एकै ठाउँमा राखेर यहाँले प्रश्न गर्नुभयो, यो गलत हुन्छ भन्ने मलाई लाग्छ। भ्रष्टाचार तलब धेरै र थोरै हुनुको कारणले भ्रष्टाचार हुँदैन। भ्रष्टाचार एउटा मनोवृत्ति हो, यो रोग हो, यो विकृति हो। त्यस कारणले गर्दाखेरि तलब धेरै भयो भन्दा भ्रष्टाचार नहुने, तलब थोरै हुँदा बित्तिकै भ्रष्टाचार हुने भन्ने हुँदैन। यसका विभिन्न वैकल्पिक उपायहरू खोज्न सकिन्छ। त्यसकारण यसलाई तलबको विषय भ्रष्टाचारसँग जोडिनुहुन्न।
बजारमा दिनहुँ महँगीको चाप बढेको छ। बजेट भाषणपछि पनि उद्योगी व्यवसायीले हरेक सामग्रीको मूल्य बढाउन थालिसकेका छन्। यता सरकारले स्रोतको अभावका कारण तलब सुविधा बढाउन चुनौती रहेको र आर्थिक शिथिलताको अवस्था यस्तै रहिरहे अहिले कर्मचारीले खाइपाई आएको सुविधा घटाउनु पर्ने अवस्था आउन सक्ने सरकारका प्रवक्ता शर्मा बताउनुहुन्छ।
यो निजामती कर्मचारीहरू एउटा राष्ट्र सेवकहरूले आफ्नो सेवा गरे बापत पाउने सेवा सुविधाको कुरा हो। यो कुनै देशको स्थितिमा कुनै बेला साँच्चीकै देश टाट पल्टो सङ्कटमा गयो भने त खाइपाई आएको सुविधा कटौती पनि हुनसक्छ। त्यस कारणले गर्दा अहिले तलब नबढेको हो। यसलाई अन्यत्र जोड्न त्यति जरुरी छ जस्तो मलाई लाग्दैन।
सरकारले आगामी वर्षका लागि वृद्ध भत्तासहित सामाजिक सुरक्षा भत्ता पनि वृद्धि गरेन। ज्येष्ठ नागरिक लगायत लक्षित समूहलाई वितरण हुँदै आएको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको मात्र बजेटमा उल्लेख छ। सरकारले दिने सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 16 अर्ब विनियोजन गरिएको पुनले बजेट मार्फत जानकारी दिएका छन्। पछिल्लो पटक आर्थिक वर्ष 2078-79 को बजेटले सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि गरेको थियो। सरकारले तलब भत्ता बढाउन नसके पनि बजारलाई सन्तुलनमा राखेर महँगी नियन्त्रण गर्ने हो भने त्यसलाई पर्याप्त मान्न सकिने अवस्था छ। बजेट वक्तव्यपछि बजारमा व्यवहार त सबैजसो सामग्रीको मूल्य बढ्न सुरु भइसकेको छ। आर्थिक ब्युरो, AP1।